बुटवलमा पनि छरियो कीटनाशक औषधि। कोरोना भाइरस रोकथामका लागि भन्दै बुटवलमा कीटनाशक औषधि छर्किन सुरु भएको छ। शुक्रबारदेखि बुटवलमा क्लोरिन तथा ब्लिचिङ पाउडर सहितको कीटनाशक स्प्रे छर्किन सुरु गरिएको उपमहानगरपालिकाले जनाएको छ। वडा नम्बर 5 को बजार क्षेत्रलाई शुक्रबार बिहानैदेखि डिसइन्फेक्सन बनाउन सुरु गरिएको नगर प्रमुख शिवराज सुवेदीले बताएका छन्। मानव स्वास्थ्यलाई असर नपर्ने खालको कीटनाशक औषधि छर्किन सुरु गरिएको र यसलाई सबै ओडामा पुर्याइने उनको भनाइरहेको छ। बाक्ला घर तथा बस्ती रहेका टोलबाट यसको अभियान सुरु गरिएको वडा नम्बर 5 का अध्यक्ष तेजप्रसाद विश्वकर्माले बताएका छन्। बुटवल महानगरपालिकामा रुगाखोकी र ज्वरो आएका 113 जना बिरामीले स्वास्थ्य परीक्षण गराएका छन्। उपमहानगरपालिकाका 10वटा स्वास्थ्य संस्था तथा लुम्बिनी प्रादेशिक अस्पतालमा स्वास्थ्य परीक्षण गराउन आएका उनीहरूलाई ज्वरो क्लिनिकमा परीक्षणपछि स्वाब सङ्कलन गरेर पठाइएको छ। यद्यपि राष्ट्रिय प्रयोगशालाबाट अन्तिम रिपोर्ट भने नआइसकेको लुम्बिनी प्रादेशिक अस्पतालका मेसु डाक्टर राजेन्द्र खनालले बताएका छन्। आइसोलेसनमा खटिएका चिकित्सक तथा फोकल पर्सन डाक्टर सुदर्शन थापाले कोरोना संक्रमण भएको आशंकामा उपचारका लागि आएकाहरूको स्वास्थ्य स्थिर रहेको बताएका छन्। बुटवलको आइसोलेसन अस्पतालमा 7 जनाको उपचार जारी रहेको छ। यसअघि लुम्बिनी प्रादेशिक अस्पताल सहित उपमहानगरका स्वास्थ्य संस्थाहरूमा सञ्चालित ज्वरो क्लिनिकका एकै दिन 217 जनाको परीक्षण भएको थियो। यीमध्ये प्रादेशिक अस्पतालमा 17 जना उपचाररत छन् भने एकजनालाई कोरोनाको आशंकामा कोरोना विशेष अस्पतालको आइसोलेसनमा पठाइएको छ। रूपन्देहीमा अहिलेसम्म 30 जनालाई क्वारेन्टाइन पठाइएको छ।